Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै होला, म पनि एकदमै सन्चै। आज चाहिँ गुड मर्निङ कहाँ भन्दाखेरि चाहिँ सोरुङ खोला नि, सोरुङ छब्बिसै भन्छ कि सोरुङ खोला भन्छ नि, मलाई थाहा भएन। सो सबैजनालाई welcome छ सोरुङ खोलामा। र हामी चाहिँ हिजो बेतिनी लगभग 4 बजीतिर आएको थियो। यताउता गर्दाखेरि फेरि यहाँ गाडी चाहिँ फेरि यहाँ बिहान र यहाँबाट सोरुङ खोलाबाट चाहिँ बिहान बिहान उता बेतिनीसम्म गाडी जाने रहेछ। फेरि बेलुका चाहिँ फेरि बेतिनीबाट उयो सोरुङ खोलासम्म गाडी मात्रै आउने रहेछ। दुईचोटि मात्रै ओहोरदोहोर हुने रहेछ, बिहान र वा बेलुका नि। सो त्यही कारणले गर्दा हामी ढिलो आउनु पऱ्यो। बेतिनीमा हामी लगभग काठमाडौँबाट बेतिनीसम्म आउँदाखेरि लगभग 4 बजे थियो। यताउता गर्दाखेरि हामी गाडी बेतिनीबाट हामी 6 बजीतिर चल्यो होला, चढेको थियो होला नि। लगभग हामी यहाँ आउँदाखेरि 8 बजे थियो। 8 बजे नै होटेल नपाइदिएर यार, म वहाँ होटेल फुल बुक गर्ने। कस्तो कस्तो पर्यटकहरू आएको रहेछ नि, टन्नै पर्यटक आउने थालिसकेको रहेछ यहाँ सोरुङ खोलामा नि। सो फर्स्ट र हामी लगभग यताउता गर्दाखेरि 9 बजे थियो। 9 बजे बल्ल बल्ल होटेल पाएको, नभए सुत्नै पाउँदैन थियो नि। त्यो चाहिँ आम्मामा लास्ट दुःख भयो। फेरि दुःख त्यहाँ मात्रै होइन, सुत्न मात्रै नपाएको होइन, त्यहाँ माथि हामी माथि त्यो सोरुङको माथि बेतिनीबाट आउँदाखेरि नि सोरुङ खोलासम्म आउँदाखेरि गाडीमा दुःखै गरी आएको नि, आम्मामा कस्तो गरी आएको नि। त्यो चाहिँ अलिकति माथिपट्टि भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। र हिजोको फ्यामिलीको भ्लग चाहिँ मैले काठमाडौँबाट चाहिँ हाम्रो बेतिनीसम्म भ्लग थियो नि, त्यो चाहिँ मैले एडिटिङ गरेको छैन। अब काठमाडौँ गएर एडिटिङ गर्छु होला। यहाँ चाहिँ अलिक टाइम भ्याउँदैन, किनभने टाइम त भ्याउन त भ्याउँछ, तर अलि हाल्ने ठाउँ चाहिँ हुँदैन नि त। हाल्ने ठाउँ मतलब वाइफाईहरू यताउता हुँदैन नि त, डाटाले हाल्यो भने अलि लास्ट स्लो चल्छ। त्यही कारणले गर्दा काठमाडौँ गएर हाल्नुपर्छ एडिटिङ गरेर यताउता गरेर नि। सो फर सो गुड। र अहिले चाहिँ म वाकिङ गर्दै आएको नि, 6 बजी उठेर टक्कसँग लाग्यो, नेचरसँग बोल्दै म यसो यहाँ आएपछि त हान्दै म अलिअलि भनेर यसो आइदिएको मासतिर डाँडातिर यस्तो sexy in the open the chat view गीत सुन्दै। र तपाईँहरूलाई लागि मैले एउटा खुसीको कुरा ल्याएको छु, त्यो कुरा रहेको छ न्यू फोन। न्यू त्यो फोन होइन, सेकेन्ड ह्यान्डै फोन है। A very good morning guys from Sorung Khola. Welcome to Sorung Khola. हामी चाहिँ हिजो माथि यो यहाँ त्यो हामी बेतिनी डाँडादेखि योभन्दा कति हो कति हो नि लगभग हामी बेतिनीबाट ओह्रालो झरेको लगभग 2 घन्टा जति झऱ्यो होला। बेलुका हामी लगभग बेतिनीबाट 7 बजीतिर यहाँ थियो होला, लगभग 8:30 बजी कि 9 बजीतिर हामी आएको थियौँ नि। अलि हिजो चाहिँ हामीले चाहिँ उतैबाट बेतिनी डाँडाबाटै उतैबाट हामीले चाहिँ यहाँ बुकिङ गर्नु पर्थ्यो होटेल नि। तर यहाँ चाहिँ अलि हुन्छ नि त, होटेल प्याक रहेछ नि, त्यही भएर चिनेको घरमा बस्नु पऱ्यो नि। सो फर सो गुड। आजको भ्यू हेर्नु सक्नुहुन्छ, लुक एट the view. अनि म चाहिँ राइट now 6 बजिसकेको छ। म चाहिँ एकछिन बाहिर निस्किदिएको होइन अलिक फ्रेस हुनलाई नै। सो फर सो गुड। र खोला हेर्नु सक्नुहुन्छ नि, यहाँ नेपालको खोला र काठमाडौँको खोला र यहाँको खोला अलिक धेरै डिफ्रेन्स छ होइन न। काठमाडौँको खोला यस्तो फोहोर भएर म हेर्नै सक्दैन थियो नि, यहाँको खोला होइन यस्तो क्लिन छ यहाँ। काठमाडौँमा म हुँदाखेरि बिहान बिहान म वाकिङ जान्थेँ नि, यस्तो फोहोर धुलो यस्तो फोहोर वातावरण हेर्नु पर्थ्यो नि। तर गाउँघर आएपछि वाकिङ गर्ने अलि अलग्गै फिलिङ हुन्छ नि हेर्नु न। साइड साइडमा धेरै टाढो टाढोतिर घर देख्न पाइन्छ र यस्तो राम्रो नेचर हेर्न पाइन्छ नि। आमामामा यो हो नि त पारा भने नि। सो म चाहिँ लास्ट अब हामीलाई चाहिँ यहाँ हेर्नु न नि, यहाँ चाहिँ अब हामीलाई फर्स्ट दिन सेकेन्ड दिन भएर चाहिँ अलिकति रमाइलो लागिरहेको छ। पछि हामीलाई चाहिँ नि अब यहाँ अब सहरमा बस्ने बानी भएर होला कि नि, अब यहाँ 7-8 दिन बस्दाखेरि चाहिँ हामीलाई वाक्कै हुन्छ नि। त्यो चाहिँ म थाहा हुन्छ, सहरमा बस्ने मान्छेहरू यहाँ गाउँमा आएर चाहिँ बस्न सक्दैन नि, त्यो चाहिँ तपाईँहरूलाई पनि थाहै होला नि। म चाहिँ 1-2 दिन चाहिँ अलिक रमाइलो हुन्छ, 5-6 दिन पुगेपछि चाहिँ अलिक झ्याप लाग्ने थाल्छ नि हामीलाई नि। सो फर सो गुड। ल भ्यू हेर्नु सक्नुहुन्छ नि, डाँडा काँडा नेपालको हरियान। हिजो काठमाडौँबाट म बेतिनी डाँडासम्म आउँदाखेरि कम्तीमा मैले 15-10वटा जति त्यो भिडियो हाल्नै पर्ने हो, तर जम्मा 4वटा भिडियो हालेको छैन। कम्तीमा 5वटा भिडियो चाहिँ हाल्नै पर्ने थियो नि। तर म हुन्छ नि त गाडीमा म लो थाकिसकेको थिएँ भने म बेहोसै हुने थालेको थिएँ, बेहोसै हुने लागेको थियो भने त्यही भएर मैले भिडियो हाल्न सकेन, त्यसको लागि माफी चाहन्छु। अब मै बेहोस हुने लागिसक्यो, अब भिडियो बनाउनु कि के गरौँ नि, लङ भिडियो नि त्यति साह्रो मैले बनाएको छैन। सो मैले लङ भिडियो चाहिँ अलिअलि ठिकै बनाएको थिएँ, त्यही 5-6 मिनटको जति होला नि। त्यो भिडियो पनि म आज गएर एडिटिङ गर्छु। हिजो बेलुका हामी लगभग यहाँ 9 बजीतिर आएको थियो, एडिटिङ गर्न पनि भ्याएन। ल अब म काठमाडौँ गएपछि म यो भ्लगहरू एडिटिङ गर्छु, हाल्छु नि। यहाँ चाहिँ अलिक टाइम पाउँदैन, किनभने यहाँ त्यति साह्रो वाइफाई पनि हुँदैन नि त। डाटाबाट गरौँ भने यति स्लो चल्छ नि, अलि टिकटकहरू यताउता त अलिक स्लो चल्यो भने के मतलब हुँदैन। तर युट्युबमा चाहिँ टाइम टाइम अनुसार हाल्नुपर्छ नि त, धेरै टाइम लाग्छ नि त। त्यही कारणले गर्दा नि जस म चाहिँ नेचर हेर्दै हेर्दै हिँडिरहेँ नि। सो फार सो गुड। हेर्नु सक्नुहुन्छ हाम्रो गाउँघर। मेरो गाउँ पनि यतै हो। फेरि कहाँ भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ बजारै भनौँ, यो सोरुङ खोला चाहिँ माथितिर हाम्रो चाहिँ गाउँतिर। सोरुङ खोलाबाट म हिँड्दै आएको थिएँ, कहाँ पुगेँ कहाँ पुगेँ थाहै भएन। त्यही नै गीत सुनेर नि, गीत सुन्दै हिँडेपछि हामी त कहाँ पुग्छ कहाँ पुग्छ थाहै हुँदैन नि। म त कहाँ माथि पुगेछ नि, अब चाहिँ फर्किदियो नि। सो फार सो गुड। गीत सुन्दै यस्तो नेचरसँग हेर्दै बोल्दै रमाइलो भइरहेछ नि। तर हाम्रो चाहिँ एक दुई दिन भएर चाहिँ अलिक रमाइलो भएको, अब 3-4 दिन बस्यो भने चाहिँ अलि वाक्कै हुन्छ नि। सहरमा बस्ने मान्छेहरूलाई यहाँ गाउँमा बस्नु त लास्ट गाह्रो हुन्छ नि। यो कुकुर चाहिँ मसँग पछि लाग्यो लागेको छैन। त्यहाँ म बसेको सुतेको ठाउँबाट यो मसँग माथिसम्म आएको थियो, फेरि फर्केन यो नि। ए म रोकेन, रोक्छु होला, म आउँछु होला। So far so good. 4-5 दिन अगाडि मैले एउटा भिडियोमा एउटा खुसीको कुरा छ भनेको थिएँ नि, त्यो कुरा रहेको छ। फाइनली मैले मोबाइल किनिसकेँ नि। लास्ट मैले फ्यामिलीसँग चाहिँ त्यति साह्रो मैले एकैचोटि लङ बजेट चाहिँ मागेन। मैले चाहिँ अलिक हुन्छ नि त खाजा खाने यताउता खर्च जम्मा पार्दा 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 मैले मोबाइल किनेँ। फाइनली गाइस खुसीको कुरा हो नि। मैले चाहिँ भ्लगको लागि चाहिँ लास्ट गाह्रो हुन्थ्यो, एउटै मोबाइलबाट नि एडिटिङ गर्न यताउता भिडियो हाल्न लास्ट गाह्रो हुन्थ्यो, टाइम पास गर्न नै लास्ट गाह्रो हुन्थ्यो नि। त्यही कारणले गर्दा एउटा मोबाइल चाहिँ चाहिएको थियो र यो मोबाइलको नाम रहेको छ Realme C53 4128 नै। यो चाहिँ मैले खास गरी साथीबाट लिएको, अलिक सस्तोमै लिएको, फुल पार्ट चाहिँ ओरिजिनल छ नि। अब म नि यो धेरै चलाउँदिनँ, लगभग 1-2 महिना चलाउँछु, त्यसपछि म बेचेर एउटा आइफोन किन्ने सोचिरहेको छु नि। अलि क्यामेरा त ब्याटर त हुन परिहाल्यो नि, त्यही कारणले गर्दा आइफोन किन्छु। र अब त्यो हिजो सुतेको ठाउँमा जानुपर्छ, एडिटिङ गर्नुपर्छ नि। सो वेदर हेर्न सक्नुहुन्छ, सेक्सी ओपन the chat नि। यो जुन मोबाइल मैले साथीबाट किनेको थिएँ नि, त्यो मान्छेलाई पनि फलो गर्नु होला, म मुनि ट्याग गर्छु। गाउँघर आएपछि गाउँघरमा खोलामा आएर नुहाइधुवाइ गर्नु त परिहाल्यो। सो हामी चाहिँ खोलामा आएको छु। हिजो चाहिँ हामी काठमाडौँबाट चाहिँ बेतिनी आउँदाखेरि लास्ट हुन्छ नि त, टाउको साउको धुनु परिहाल्यो होइन, किनभने टाउको वाइल्ड फोहोर भएको थियो नि त, त्यही कारणले गर्दा अब टाउको धुनै पर्ने हुन्छ। खोलाको पानी त चिसो होला, बिहान बिहान त चिसै हुन्छ नि। के लिउ लिउ छ पानी त, के हो? डाँडा काँडा हेर्न सक्नुहुन्छ माथि माथि नि। गाउँघर आएपछि गाउँघरको खोलामा आएर नुहाइधुवाइ त गर्नु परिहाल्यो बिहान बिहान उठेर मस्तले। र दिदी चाहिँ त्यहाँ टाउको धुँदै हुनुहुन्छ। हिजो हामी काठमाडौँबाट उता सो यो बेतिनसम्म गाडीमा आएको, कस्तो हुन्छ नि त, फोहोरी भएर आएको थियो नि त हामी त्यहाँबाट चाहिँ। मतलब काठमाडौँबाट हिँड्दाखेरि चाहिँ हामी त सबै थियो। सो बेतिनबाट आएपछि अस्ति हुन्छ नि त, अलिक भमिट आउने त्यस्तो त्यस्तो अलिअलि घिनै लाग्ने, त्यही कारणले गर्दा अलिक फोहोर फोहोर जस्तो लाग्यो, त्यहाँबाट नुहाउने आएको। सो फार सो गुड। म त नुहाउनै सकिनँ, जिउ खोलेर बसेको। दिदी चाहिँ नुहाउँदैछ मस्तले।
भयो।